नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। निजी क्षेत्रको दुरुसञ्चार सेवा प्रदायक एनसेलको कर असुलीको विषय सरकार संसद हुँदै सर्वोच्च अदालतमा पुगेको छ। 4 वर्षदेखि विवादित बनेको यो एनसेलको पूँजीगत लाभकरको काण्ड निमिट्यान्न हुन त कता हो कता सिम बहिष्कारसम्मका अभियानहरू सुरु भएका छन्। के हो एनसेलको कर काण्ड? आज हामी यसै विषयमा बहस गर्दैछौँ र खासमा नियमन गर्ने हो या बहिष्कार गर्ने हो, बहिष्कार नै समाधान होला भन्ने सन्दर्भको यो बहसमा हामीसँग हुनुहुन्छ कर्पोरेट ट्याक्सेसनबारे दखल राख्नुहुने अधिवक्ता शिखर पण्डित।
नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी। र यो कार्यक्रममा हामीले अनेरास्ववियुकी अध्यक्ष समेत रहनुभएकी सांसद नबिना लामालाई आमन्त्रण गरेका थियौँ। उहाँले हामीलाई समय दिएर पनि पछिल्लो समय अनुपस्थित भएको जानकारी गराउनु भएको छ र यो कार्यक्रममा अनेरास्ववियुकी प्रवक्ता आउँदै गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ। कार्यक्रमको सुरुवात चाहिँ म अधिवक्ता शिखर पण्डित तपाईँबाट गरौँ। यो किन विवादित बनेको एनसेलको कर असुलीको विषय?
अब हेर्नु, कानुन भने अब सर्वोच्चको निर्णय आइसकेपछि त इन्टरप्रिटेसनको कुरा हो। यो सुरुको बेलाको नै इन्टरप्रिटेसन गर्दा चाहिँ नि अफसोर ट्रान्ज्याक्सनमा चाहिँ नि नेपालमा ट्याक्स लाग्नु पर्ने हो कि होइन, यो दुइटै यो सेन्ट नेभिसमा भएको ट्रान्ज्याक्सन अफसोर ट्रान्ज्याक्सनलाई नेपालको दायरामा आउँछ कि आउँदैन, यो अन्डरलाइङ ओनरसिपको इन्टरप्रिटेसन अनुसारले चाहिँ नि यहाँ ट्याक्स लाग्नुपर्ने हो कि होइन, त्यो इन्टरप्रिटेसन युज गर्न मिल्छ कि मिल्दैन भन्नेमा चाहिँ पहिलो सुरु चाहिँ नि त्यहाँबाट हुन्छ।
ए
अब इन्टरनेसनल ट्रान्ज्याक्सनमा यो नर्मल प्र्याक्टिस हो कि होइन, ट्याक्स छल्नलाई गरे हो कि होइन भने जेनरल अभोइडेन्स अफ ट्याक्सको रुल युज गरेर, एन्टी अभोइडेन्स रुल युज गरेर यसलाई ट्याक्स लगाउन मिल्ने हो कि होइन, त्यो गर्दाखेरि विचार चाहिँ यो इन्टरनेसनल प्र्याक्टिस अनुसार यो कमन प्र्याक्टिस हो कि होइन भने पहिला बुझ्नुपर्छ। अब नेपालको सर्वोच्चले निर्णय बनाएर यो अन्डरलाइङ ओनरसिप छ नेपालमा, बाहिर ट्रान्ज्याक्सन भए पनि नेपालले चाहिँ नि यहाँकै स्वामित्व भएको कारणले यहीँको बिजनेसको इन्कम भएको कारणले ट्याक्स लाग्नुपर्छ भन्ने इस्यु आइसकेपछि अब लको हिसाबले मेरो ओपिनियन जे भए तापनि लको आधारले चाहिँ नि अब ट्याक्स लाग्छ, अब ट्याक्स लाग्छ।
अब लाग्छ। हाम्रा प्रावधानहरूले यो सर्वोच्चको भर्डिक्ट आउनुभन्दा अगाडिसम्मका प्रावधानहरूले चाहिँ के भन्थ्यो? तपाईँको जानकारी अध्ययनले के बताउँछ त्यो बताउनुहोस् न।
यो चाहिँ नि विवादित कुरा नै भयो। मेरो चाहिँ नि पहिलादेखि नै के थियो भने अफसोर ट्रान्ज्याक्सनमा नेपालमा चाहिँ नि ट्याक्स लाग्नु हुँदैन, किनभने existing language of the law हेर्दाखेरि इन्कम ट्याक्स एक्टको लको ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ ट्याक्स
आयकर ऐन 2058 भनौँ, अझ सहजका हिसाबले हामीले दर्शकलाई पनि बुझाउनु पर्ने हिसाबले चाहिँ टर्मिनोलोजी चाहिँ दर्शक तपाईँले नेपाली शब्द पनि प्रयोग गरिदिनु भने अझ उचित हुन्छ है।
हुन्छ। म try गर्छु, मेरो नेपाली अलिक कमजोर छ, तर म सकेसम्म त्यहाँ बिचमा गरौँ, तपाईँले बिचमा घुसाउनु पर्ला।
Okay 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 okay
त्यो तपाईँको आयकर ऐन अनुसार 58 सालकोमा चाहिँ नि त्यो भाषा तपाईँले हेर्नुभयो भने अफसोर ट्रान्ज्याक्सनमा यहाँ इन्क्लुड हुन्छ जस्तो चाहिँ नि मेरो ओपिनियनमा लाग्दैन जस्तो छ।
ओके.
मेरो ओपिनियन, पर्सनल ओपिनियन। सर्वोच्चले निर्णय गरे भर्डिक्ट आइसकेपछि त्यो ल अफ the land भयो, केही चाहिँ इन्टरप्रिटेसन भयो, सर्वोच्चको फुल बेन्चले गरेको डिसिजन नजिर पनि भयो र त्यो नै ल कानुन भयो त्यो।
त्यो कानुनै भनौँ अब त।
अब सो मेरो ओपिनियन भनेको त्यति वास्तविकता रहेन त्यसमा। नेपालको नियम भनेको सर्वोच्चले निर्णय बनाइसक्यो, त्यसको वास्तविकता छैन। तर अन्डरलाइङ चाहिँ नि ट्याक्स लाग्नुपर्ने कि नलाग्नुपर्ने चिजमै नै निर्णय भइसकेपछि अब तपाईँको अफसोर ट्रान्ज्याक्सन भए पनि अन्डरलाइङ बिजनेस, तर यहाँ धेरै चिज अझ अनक्लियर छ है, कति हदसम्म लाग्ने।
ए ओके, के के अनक्लियर छ?
तपाईँको अन्डरलाइङ बिजनेस रेनल होल्डिङकोमा त क्लियर के थियो भने उसको सोल पर्पस या उसको कुल बिजनेस चाहिँ नि नेपालमा रेनल होल्डिङको सिर्फ नेपालमा एनसेलमा सेयर ओनरसिपको लागि मात्रै बनाएको भेहिकल सब्सिडरी कम्पनी भएको कारणले उसको त बिजनेसको स्रोतै नेपाल भयो भन्ने हिसाबले ट्याक्स लाउने गर्यो।
ओके।
भोलि एउटा कम्पनी होल्डिङ कम्पनीको दुई तिनवटा देशमा इन्भेस्टमेन्ट छ भने कुन हदसम्म चाहिँ नि कर लाग्ने नलाग्ने त्यो कुरा अहिले मलाई जहाँसम्म लाग्छ सर्वोच्चको निर्णयले क्लियर गरेको छैन। र यो हाम्रो कति 2 वर्षको समय 3 वर्षको समय भइसक्यो यो चलिरह, त्यो समयमा न त हाम्रो ट्याक्स अफिसबाट या कुनै अहिले अदालतले पनि गरेको छैन, न त पार्लियामेन्टबाट केही यसको क्ल्यारिफिकेसन आएको छ, फाइनेन्स एक्टले अमेन्ड गर्न सक्छ, कुनै पार्लियामेन्टले नयाँ एक्ट पनि बनाएको छैन। यो अझ लिम्बो भन्छ नि, कहाँ कुन के छ यसको सिचुएसन भने चाहिँ नि म पर्सनली मेरो ओपिनियन, अगेन मेरो ओपिनियनमा चाहिँ नि म भन्न सक्दिनँ कसरी लागु हुन्छ।
अझै पनि त्यो ट्रान्सपरेन्ट भएको छैन।
मेरो अन्डरस्ट्यान्डिङमा
त्यसको लिमिटेसन कति राख्ने, हद सीमा के भन्ने कुराको
कसरी गर्न सक्छ इन्टरनेसनल ट्रान्ज्याक्सनमा? अब मेरो एक्चुअल प्र्याक्टिस भनेको चाहिँ इन्टरनेसनल ट्रान्ज्याक्सन र फरेन इन्भेस्टमेन्टमा छ। मैले कसरी स्ट्रक्चर डिलहरू स्ट्रक्चर गर्दाखेरि चार्टर अकाउन्टेन्टहरूसँग, वरिष्ठ अधिवक्ताहरूसँग चाहिँ मिलेर हामीले ट्रान्ज्याक्सनहरू स्ट्रक्चर गर्छौँ यहाँ। अनि उनीहरूको त संसारभरिको टप लयर्सहरू, अकाउन्टेन्ट, ठुल्ठुलो चार्टर अकाउन्टिङ फर्महरूबाट उसले इन्टरनेसनल स्ट्रक्चर गरेर ल्याउँछ। हामीले कुन एन्सर दिन सक्छौँ र अब नेपालमा कुन आधारले चाहिँ इन्टरनेसनल हाम्रो ट्रिटीको पनि कुरा उठाउनु भएको तपाईँले, बाइल्याटरल ट्रिटिजहरू अहिले उठ्ला त्यो कुरा।
हजुर।
यो यसको सबैलाई हामीले के हो कि त इग्नोरै गरे हो कि ट्रिटी साइन गरिसकेको छ भने ट्रिटी एक्ट अनुसार ट्रिटीमाथि हो कि एक्टमाथि हो, यो हाम्रो अब कन्फ्युजनमा छौँ र मेरो ओपिनियनमा पनि मलाई थाहा छैन अब के हुन्छ भनेर।
जे होस्, तपाईँको सिधासिधी दृष्टिकोण सर्वोच्चको माघ 23 को अस्तिको भर्डिक्ट आउनुभन्दा अगाडिसम्मको अवस्थालाई हेर्ने भने यी प्रावधानले नेपालमा यो अहिले एनसेलको विवाद जुन छ त्यो असामान्य हो कि सामान्य हो कि स्वाभाविक ठान्नुहुन्छ तपाईँ?
हजुर, तपाईँको यो एनसेलमा कतिचोटि सेयर ट्रान्सफर भएको छ? अहिले रेनोल्ड होल्डिङको कुरा गर्नुभयो, 11वटा ट्रान्ज्याक्सन भइसक्यो पहिला। कति हदसम्म ट्याक्स तिरिया छ, कतिचोटि यो उठाएको छ, ट्रान्ज्याक्सनको भ्याल्युको कारणले उठेको हो, पोलिटिकल हो, मलाई त्यो कुरो अब त्यो पनि मेरो दायरा बाहिरको कुरा भयो। त्यो किन आयो भन्ने हुन मलाई लागेको, अब यो अगेन मेरो ओपिनियन, तपाईँले लयर भए तापनि मेरो लेम्यानको ओपिनियन नै उ गर्नु पर्ला। यो ट्रान्ज्याक्सन ठुलो भ्याल्यु भएको कारणले $1.3 बिलियन टोटल भ्याल्यु छ के अरे, $1.3 बिलियन भ्याल्यु भएर हाम्रो नेपालको अहिलेसम्मको सबभन्दा ठुलो ट्रान्ज्याक्सन किनबेचको भएको कारणले न्युजमा पनि आयो यो।
ए
तर तपाईँको एउटा मेरो एउटा सिर्फ प्रश्न कानुनी रूपमा पनि, कानुन एउटा छँदैछ, कानुनमा केही लेखेको छैन, कानुनले प्रष्ट गरेको छैन भने त्यो कानुन कसरी लागू हुन्छ? कन्ज्युमर हामी ट्याक्स पेयरको बेनिफिटमा हुन्छ, ट्याक्समा लेखेको छैन भने। मेरो इन्टरप्रिटेसन र मलाई जहाँसम्म लाग्छ इन्टरप्रिटेसन ट्याक्सको त्यही हो। सो ट्याक्स लाग्न नपर्ने भन्ने चाहिँ नि मेरो ओपिनियन।
ए हस्, तपाईँको तर्क हस्। म तपाईँसँग के बेरमा आउँछु। ढिला गरी आरसी लामिछानेज्यू तपाईँ आउनुभयो, हुन त हामीले तपाईँको अध्यक्ष नवीना लामा जो सांसद पनि हुनुहुन्थ्यो उहाँलाई निम्ताएका थियौँ, उहाँले धोका दिनुभएको छ, तथापि प्रतिनिधित्व गर्दै तपाईँ आइपुग्नु भएको छ। तपाईँलाई मेरो प्रश्न, अब यो विवाद छ, कति कर चुक्ता कति गर्ने भन्नेमा तपाईँहरू चाहिँ यो एनसेलको अब नियमन गराउनु पर्ने ठाउँमा उल्टै सिम कार्ड बहिष्कार गरौँ भनेर तपाईँको अखिल सहितको संयुक्त विज्ञप्ति जारी भयो। यो अभियान छोडेर चाहिँ अब नियमन हुन्छ एनसेल?
सर्वप्रथम त हामी अहिले आन्दोलनरत सम्पूर्ण युवा विद्यार्थीहरू सङ्गठनको तर्फबाट म यहाँ उपस्थित छु। अहिले एनसेलको विषयमा जुन खालको बहस सतहमा आएको छ, हामी गर्नै नपर्ने बहसतर्फ केन्द्रित भएका छौँ। यस कुनै दुविधा छैन, कुनै निसन्देह एनसेलले तिर्नुपर्ने जति सबै रकम अनिवार्य तिर्नुपर्छ, यसमा कुनै ढिलासुस्ती हुनुहुँदैन। र कसैले यदि एनसेलले
होइन, त्यो तिर्नुपर्छ पर्दैन मेरो प्रश्नै होइन। तपाईँलाई नियमन गर्न चाहिँ सिम बहिष्कार गरेर हुन्छ, सिम कार्ड बहिष्कार गरौँ भन्ने त्यो आन्दोलन किन छेड्या? मैले त्यो सोधेँ।
हो, जब एनसेलले तिर्न आनाकानी गर्यो, तिर्नुपर्ने कुराबाट ऊ दायाँ बायाँ हिँड्न आँट्यो। हिजोका दिनमा एनसेललाई कुनै पनि तत्त्वहरूबाट यो वा त्यो कुनै पनि तत्त्वबाट नतिर्नका लागि भनिएको थियो, उसलाई त्यो खालको बल प्रदान गरिएको थियो भने पनि हामीले आम युवा विद्यार्थी आन्दोलनको तर्फबाट भनेका छौँ, एनसेललाई आफ्नो कर्तव्य के हो उसले बुझेन, उसलाई बुझाउनका लागि हामीले यो आह्वान गरेका हौँ। र अहिले यहाँ सरकार तपाईँहरूकै
होइन, मैले तपाईँलाई सोधेको सिम कार्ड बहिष्कारले हुन्छ त भने के प्रश्न।
सिम कार्ड बहिष्कारले पनि उसको चेत खोल्ने काममा बल प्रदान गर्छ।
अनि यो विषय आरसीजी आजको हो, सुशील कोइराला प्रधानमन्त्री हुँदा ताकादेखि सुरु भएको 72 सालमा त यो बिक्री हुँदाखेरि सुशील कोइराला प्रधानमन्त्री, रामशरण महत अर्थमन्त्री, त्यसपछि सुन्नुहोस् है, त्यसपछि तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार, त्यसपछि फेरि तपाईँकै पार्टी नेतृत्वको प्रचण्ड नेतृत्वको सरकार, शेरबहादुर देउवा, फेरि अहिले केपी शर्मा ओली, चुइँको उहाँहरू बोलेको सुनिन्न।
हामीले आन्दोलन पनि निरन्तर गर्दै आएका छौँ नि।
अनि अहिले
हो, उस तिर्नुपर्ने कुराहरू नतिराउनका लागि पनि पर्दाभित्र वा बाहिरबाट विभिन्न खाले चलखेलहरू भए नि, त्यो चलखेलको कारणले गर्दा निर्णय गर्ने निकायले पनि निर्णय नगरिदिएको अवस्थामा उसले नतिर्नका लागि कुनै छिद्रहरूबाट कुरिबस्यो, तर अब त ऊ तिर्नै पर्ने ठाउँमा आइपुगेको छ नि, यो बेलामा किन आनाकानी? त्यस कारणले गर्दा उसले आनाकानी गरिरहेको अवस्थामा तिर्न बाध्य बनाउनका लागि सिम बहिष्कार गर्ने यो एउटा सिम्बोलिक रूपले हामीले आह्वान गरेका हौँ। सिम बहिष्कार गरेर मात्रै यसले कर तिर्ने ठाउँमा नआउँदाखेरिमा हामीले आन्दोलनको अर्को घोषणा गर्छौँ।
4 वर्षसम्म तैचुप मैचुप, अहिले यो चन्दाको बार्गेनिङ हो तपाईँहरूको पनि?
हेर्नुहोस्, यो विषय, यस्ता विषयवस्तु
तपाईँ आफै भन्नुभयो अघि चलखेल भित्रबाट थिए बाहिरबाट थिए, तपाईँहरूसम्म त्यो पैसा नआइपुगेर चलखेल नभएको कि के भएको त? अहिले किन तपाईँहरू तातिनुभयो?
तपाईँको यो मैले भाषा अलि सच्याउनको लागि अनुरोध गर्न चाहन्छु।
हो। यदि राज्यका विभिन्न कुनै पनि निकायबाट उसलाई बल प्रदान नभएको भए त ऊ यसरी अटेरी गर्दैन थियो होला नि त। त्यो हाम्रो आशंका हो। को को कसरी लागेको थियो त्यो तपाईँ हामी सबै मिलेर उत्खनन गर्ने विषयवस्तु हो। तर अब उसलाई कर नतिर्ने कुराको छुट छैन, चाहे जुनसुकै व्यक्ति होस्, त्यो जतिसुकै विद्वान मान्छे होस्, अधिवक्ता हुनुहोला अथवा चाहिँ कुनै उसको तर्फबाट एनसेलकै भित्रबाट म एनसेलका प्रतिनिधिहरूलाई पनि र एनसेललाई पनि आह्वान गर्न चाहन्छु, तपाईँलाई यदि कुनै कसैले राजनीतिक दलले अथवा राज्यका कुनै पनि हिजोका शक्तिशाली निकायमा तत्त्वले कर नतिर्नुहोस्, नतिर्दा पनि हामी तपाईँको मिलाउँछौँ भनेर कसैले भनेको थियो भने एनसेलको लागि यो सुवर्ण अवसर हो, आउनुहोस्, भण्डाफोर गर्नुहोस्। राज्यभित्र बसेर कसरी चाहिँ विभिन्न तत्त्वहरूलाई प्रभावित गर्न खोज्छन्, यो उसको लागि यो एउटा सुनौलो अवसर हो। उसले यो भनोस् र राज्यभित्र भोलि हामीले एउटा जुन भ्रष्टाचार रहित देशको कल्पना गरेका छौँ र एउटा सुशासनको कल्पना गरेका छौँ, उसले गरिदिने कुराहरूले पनि हामी अगाडि हिँड्नका लागि एउटा सुनौलो मार्ग प्रशस्त हुन सक्छ। यो सुनौलो अवसर हो उसका लागि पनि। र हामी त अब अनिवार्य एनसेललाई जसरी पनि तिराउने अभियानमा लागेका छौँ। यो अभियानमा सबैको साथ र सहयोगको आवश्यकता छ।
कठै कस्तो अवस्था है, नेताहरू नबोल्ने तपाईँहरू बोलिदिनु पर्ने।
होइन, नेताहरू पनि बोलिरहनु भएको छ, कसरी?
खोइ देखियो, अहिले अर्थमन्त्री बोलिराख्नु भएको छ, प्रधानमन्त्री बोल्नुभयो, विगतमा बोल्नुभयो, प्रचण्ड बोल्नुभयो, महरा बोल्नुभयो, सबै बोलेको देखियो। खै ठिक छ, तपाईँसँग म केही बेरमा आउँला। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यू तपाईँसँग आउँछु।
हजुर
गल्ती एनसेलको कि सरकारको वा हाम्रो राजनैतिक नेतृत्वको यो मामिलामा?
शिखरजी, हजुर, शिखरजीले अघि केही कानुनी कुराहरू राखिसक्नु भएको छ, उहाँले राम्रोसँग राख्नुभयो। गल्ती सबै पक्षको छ, सत्ताको पनि गल्ती छ, राजनीतिक नेतृत्वको पनि गल्ती छ, एनसेलको पनि गल्ती छ। र यो ट्रान्जेक्सनमा जे जति कम्पनीहरू इन्भल्भ रहे, त्यो इन्भल्भ भएका कम्पनीहरूले एज अ कन्डुइट कम्पनीको रूपमा उनीहरूले काम गरे। त्यो मेरो भाषा होइन, यो चाहिँ सुप्रिम कोर्टले लिखित रूपमा बोलेको भाषा हो। र सुप्रिम कोर्टले के लेट डाउन गर्यो भने, के स्पष्ट रूपमा निर्णय गर्यो भने कि विभिन्न कर छल्ने कम्पनीहरू सिर्जना गरेर, ट्याक्स हेभन कन्ट्रिजमा कर छल्ने कम्पनीहरू सिर्जना गरेर नेपालमा भएको व्यवसायलाई कर कानुनको भाषामा बासिन्दा व्यक्तिको करको बारेमा त्यसलाई बेचबिखन गरिन्छ र त्यसमा चाहिँ क्यापिटल गेन भएको छैन, हामीले कर तिर्न पर्दैन भनेर भनिन्छ भने यो कर छल्ने प्रवृत्ति हो, शुद्ध मनले अदालतमा नआएको हो भनेर बोलियो। र अझ त्यसभन्दा अगाडि बढेर सर्वोच्च अदालतले केसम्म भन्यो भने यो ट्रान्जेक्सनमा तिनवटा डकुमेन्टहरू एकदमै इम्पोर्टेन्ट हुन्छन् जुन जरुरी चाहिन्छ। एउटा हो सेयर पर्चेज एग्रिमेन्ट, जहाँ यो सेयर चाहिँ खरिद बिक्री गरिन्छ, कसले किन्ने, कति सेयर किन्ने, कहिले किन्ने, यी सम्पूर्ण कुराहरू हुन्छन्, कति मूल्यमा किन्ने भन्ने हुन्छ। अर्को चाहिँ त्योभन्दा अगाडि एउटा ड्यु डिलिजेन्स रिपोर्ट तयार हुन्छ, त्यसले चाहिँ त्यो सेयरहरू किनबेच गर्न सकिन्छ कि सकिँदैन, त्यहाँको कानुन के छ, त्यहाँको व्यवस्थापन के छ, त्यसका टेक्निकल पक्षहरू के छन्, यो सबै कुराहरूको मूल्याङ्कन गरेको हुन्छ। र तेस्रो हुन्छ कि पैसाको जब ट्रान्जेक्सन हुन्छ, त्यो ट्रान्जेक्सन गर्दाखेरि एस्क्रो अकाउन्ट भनेर खोल्नुपर्छ। त्यो एस्क्रो अकाउन्टको त्यो कसको बिहाफमा खोलिएको, त्यसलाई सञ्चालन कसले गर्छ, कसरी पैसा तिरिन्छ भन्ने कुरा हुन्छ। र यो सिङ्गो ट्रान्जेक्सन 2072 साल चैत्र 29 गते भयो। त्यो ट्रान्जेक्सन हुँदाखेरि 80% एनसेलको सेयर विदेशी कम्पनीहरूले अथवा रिनोल्ड्स होल्डिङ भन्ने कम्पनीले होल्ड गर्छ, उसँग छ। तर रिनोल्ड्स होल्डिङ्स भनेको कस्तो कम्पनी हो भने एउटा tax haven country Saint Kitts and Nevis भन्ने एउटा सानो आइल्यान्डमा दर्ता भएको र त्यो ट्याक्स हेभन कन्ट्री जहाँ कर तिर्नु पर्दैन त्यस्तो कन्ट्रीमा दर्ता भएको कम्पनी हो, जसको एउटा सानो कोठामा अफिस छ, एकजना मात्रै कर्मचारी छन्। त्यो कुरो मेरो भर्सन होइन, सरकारी भर्सन हो। र त्यो रिनोल्ड्सलाई टेलिया सोनेरा भन्ने एउटा कम्पनीले होल्ड गर्थ्यो। टेलिया सोनेराका थुप्रै 10-12वटा कम्पनी छन्, त्यसमध्ये टेलिया सोनेरा नेपाल होल्डिङ भन्ने कम्पनीले गर्थ्यो अथवा 100% कब्जा गर्थ्यो। र टेलिया सोनेराले रिनोल्ड्सलाई एक्जेटा युके भन्ने कम्पनीलाई बेच्यो। एक्जेटा युके भन्ने कम्पनी यही पर्पसको लागि मात्रै सृजना गरियो। यो 1 पाउन्डमा दर्ता भएको कम्पनी हो। 1 पाउन्डमा दर्ता भएको कम्पनीले 1.3 बिलियनमा जब ट्रान्जेक्सन गर्छ भने यस्ता किसिमका ट्रान्जेक्सन चाहिँ डाउटफुल हुन्छन्। OECD र युएस गभर्मेन्टले ट्याक्स हेभन कन्ट्रिजहरूलाई कम्पनी त्यहाँ दर्ता गरेर बाहिर अफसोर ट्रान्जेक्सन गरेर कसरी कर छलिन्छ भन्ने बारेमा विशद स्टडी गरे र ओइसिडीले त डिरेक्टिभ्स नै बनायो र उनीहरूले इन्टरनेसनली यस्ता कुराहरूलाई डिस्करेज गरिएको छ र धेरै देशहरूले आफ्ना कर कानुनहरूमा सुधार गरेका छन्। तर नेपालको कर कानुन लक्कीली भन्छु म, हामीले दुईवटा टर्मिनोलोजी राख्यौँ, यसका थुप्रै प्रोभिजनहरू छन्। दुईवटा टर्मिनोलोजी इम्पोर्टेन्ट के राख्यौँ भने एउटा हित निसर्ग भनेर भन्यौँ। हित निसर्ग भनेको कुनै कम्पनीको व्यवसाय, बिजनेस, त्यसको कुनै पनि इन्ट्रेस्ट, त्यसको सेयर होस्, इक्विटी होस्, what ever, त्यो एउटाबाट अर्कोमा ट्रान्सफर गरिन्छ भने त्यो चाहिँ हित चाहिँ निसर्ग भयो भन्ने कुरा हो। र बासिन्दा व्यक्ति भन्ने, बासिन्दा व्यक्ति भनेको जहाँ त्यसको व्यवसाय गरिन्छ, जहाँबाट त्यसको आय आर्जन गरिन्छ, त्यसैले नै कर सुरुमा पनि डिडक्ट गर्नुपर्छ र लाग्ने करहरू पनि तिर्नुपर्छ भनेर भनियो। यसको अर्थ के हो भने हाम्रो ट्याक्स लमै पनि यो विषयमा जस्तै इन्डियामा विभिन्न भोडाफोन लगायत विभिन्न मुद्दाहरू भए, त्यहाँनिर इन्डियाको ट्याक्स एक्टमा हाम्रो जस्तो व्यवस्था नभएको कारणले गर्दाखेरि अफसोर ट्रान्जेक्सनलाई क्यापिटल गेन ट्याक्स लगाइएन। पछाडि उनीहरूले आफ्नो ट्याक्स एक्टमा संशोधन गर्नु पर्यो। तर हाम्रोमा यी सबै कुराहरू भएको कारणले सर्वोच्च अदालत के कन्क्लुजनमा आयो भने अफसोर ट्रान्जेक्सन भए पनि त्यो ट्याक्स छल्ने प्रवृत्तिले गरिएको हो। त्यसैले एनसेल, एक्जेटा, रिनोल सफा हातले अदालतमा आएनन् भनेर स्ट्रिक्चर समेत जारी गर्यो र एनसेलले अब यसको यो कर दायित्वबाट एनसेल मुक्त हुन सक्दैन भन्यो। टोटल कर ट्रान्जेक्सन कति हो भने 80%को 1.3 बिलियन भनेको 1 बिलियन 300 मिलियन र अर्को 20%को गर्दाखेरि 1.7 1 बिलियन 700 मिलियन, त्यो भनेको नेपाली रुपैयाँमा 1 खर्ब 80 अरब पर्छ। त्यसको 25% क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भनेर सर्वोच्च अदालतले बोल्यो। त्यसैले उहाँले यहाँको नाम के भन्नुभयो, आरसीजीले बहुत राम्रोसँग राख्नुभयो कि एनसेलले यो कर तिर्ने कुरामा छुट पाउन सक्दैन, किनकि this has been a settle issue सर्वोच्च अदालतबाट।
आरसीजी
अब प्रश्न उठ्छ, यहाँले जुन प्रश्न राख्नुभयो गल्ती कसको त भन्दाखेरि यहाँ गल्ती तिनवटा निकायको गल्ती छ।
हो।
एउटा पोलिटिकल लेभलमा पोलिटिकल लिडर्सहरूको सत्तामा बस्नेहरूको गल्ती छ, ब्युरोक्रेसीमा ठुला करदाता कार्यालय या राजस्व विभागमा जो कर्मचारी छन् उनीहरूको गल्ती छ, ट्याक्स पेयरको हैसियतले एक्जिएटा, यान्सेल, टेलिया सोनेरा, रिनोल्स सबैको गल्ती छ। त्यसले गर्दाखेरि यदि यो सरकारले कर उठाइदिएको भएदेखि हामी जस्ता नागरिकहरूले एनसेलको सिम बहिष्कार गरौँ भनेर अभियान चलाउनु पर्दैन थियो। सरकारी निकायले
अब मेरो प्रश्न यहाँनिर तपाईँलाई के भने, तपाईँले भन्नुभयो नियत नै ट्याक्स छलीको थियो, त्यसकारण सर्वोच्चले भर्डिक्ट दिइसक्यो। सर्वोच्चको भर्डिक्टको बारेमा माफ गर्नुहोला, हाम्रो बहस होइन, किनकि भोलि यहाँ चार्ज लाग्ला भन्ने डर पनि हो।
होइन, निर्णयमा बहस गर्न पाइन्छ।
त्यसकारण सर्वोच्चको भर्डिक्ट सम्बन्धमा हाम्रो यो बहसै होइन, नियमन गर्ने हो या बहिष्कार गर्ने हो भन्ने मूलत हाम्रो बहस।
ओके,
यसमा पनि हाम्रा एक्जिस्टिङ लहरूले के भन्थे भन्ने पनि प्रश्न हो। तपाईँले नियतको कुरा अघि गर्नुभयो व्याख्या गर्दाखेरि सविस्तार, यदि त्यस्तो थियो भने उसको ट्याक्स छल्ने नै नियत थियो भने हाम्रो राजस्व प्रशासनले वा सरकारले भनौँ या त्यति बेलाको राजनैतिक नेतृत्व जो सत्ता सम्हालिराखेका थिए, 72 पौषमै जब एक्जिएटाले पूँजीगत लाभ कर तिर्नुपर्छ कि पर्दैन, म किन्न खोजिराखेको छु भनेर त्यति बेलाको टेलिया सोनेरा सहित गएर राय माग्न खोज्दाखेरि जवाफ आएन हाम्रो कर प्रशासनबाट। अनि उसको नियत नै कर छल्ने प्रवृत्ति थियो भन्न पाइन्छ, सकिन्छ?
सकिन्छ। किन सकिन्छ?
गल्ती कसको?
किन सकिन्छ भने हाम्रो ठुला करदाता कार्यालयले अघि मैले भनेका तिनवटा डकुमेन्ट पेस गर्नुहोस् भनेर पटक पटक उहाँहरूलाई भनेको छ, तर उहाँहरूले पेस गर्नु भएन।
ओके,
अन टप अफ that तपाईँले कर विवरण पेस गर्नुहोस् भनेर एनसेललाई पटक पटक पत्र लेखेको छ, उहाँहरूले कर विवरण पेस गर्नु भएन। तर कर विवरण कस्तो हुन्छ भने हाम्रो ट्याक्स प्र्याक्टिस र जुरिस्प्रुडेन्समा जसले कर तिर्ने हो उसले ट्याक्स रिटर्न बुझाउनुपर्छ, त्यसलाई कर विवरण भनिन्छ। सरकारी नियमन गर्ने निकायले तपाईँ कर विवरण बुझाउनुहोस् भनेर चिठी लेख्ने या निवेदन गर्ने या त्यसको लागि प्रेषित गर्ने काम गर्दैन। तर एनसेललाई त यतिसम्म मौका दियो कि तपाईँ कर विवरण पेस गर्नुहोस् भनेर पटक पटक मौका दियो र उहाँहरूले पेस गर्नु भएन। यसले के देखाउँछ भने
राय माग्न गएको यो गलत हो त्यसो भए 72 पुसमा?
एकैबाजी सबै प्रश्नको आन्सर नगरौँ। त्यसैले तपाईँको जुन प्रश्न छ यसको सबभन्दा मुख्य दोषी एनसेल र एक्जिएटा हुन्। किनभने यसको जुन एसपिए छ, ड्यु डिलिजेन्स रिपोर्ट छ, त्यसमा क्लियरली लेखिएको छ। लक्कीली ती सबै डकुमेन्ट मसँग छन् र त्यसमा के लेखिएको छ भने 409 मिलियन US dollar नेपालको लागि ट्याक्स तिर्न भनेर छुट्याइएको छ र त्यसलाई स्क्रो अकाउन्टमा राखिएको छ।
र त्यसको अन बिहाफ कसको राखेको छन्, एक्जिएटा, भनेपछि एक्जिएटाले तिर्नुपर्छ भनेर भनिएको छ। तर एक्जिएटा र एनसेल मिलेर के गरे, यो डकुमेन्ट नै देखाएनन् र उनीहरू के आर्गुमेन्टमा आए, हामीले यो क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन किनकि यो अफसोर ट्रान्जेक्सन हो भनेर भने। त्यो भनिसके पछाडि हामीहरू डाक्टर द्वारिकानाथ ढुङ्गेल, पूर्व महालेखा परीक्षक सुखदेव भट्टराई, विदुर मैनाली काठमाडौँ महानगरपालिकाको पूर्व उपमेयर लगायतको एउटा ठुलो टिम, बुद्धिजीवीहरूको टिम सर्वोच्च अदालतमा गएर एनसेलले, एक्जिएटाले र सुनिभेराले यो क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भनेर हामीले रिट लिएर गइसके पछाडि सर्वोच्च अदालतले यो तिर्नुपर्छ भनेर निर्णय गर्यो। This is settle. तपाईँले अघि भनेको निर्णयमा छलफल गर्न पाइँदैन, प्रशस्त पाइन्छ, निर्णयको अवज्ञा मात्रै गर्न पाइँदैन, म त्यो मान्दिनँ भन्न पाइँदैन, त्यसको आलोचना पनि गर्न पाइन्छ, समर्थन पनि गर्न पाइन्छ, तर त्यसलाई अवज्ञा गर्न पाइँदैन। त्यसैले सर्वोच्च अदालतले सेटल गरिसके पछाडि यो इस्यु फाइनल हो। अब यसमा कसले कर तिर्नुपर्छ पर्दैन, लाभ कर कसलाई लाग्ने हो कि होइन भनेर विवाद गर्ने कुनै ठाउँ छैन। उहाँले अघि क्लियरली भनिसक्नु भएको छ। त्यसैले पहिलो दोषी एनसेल, एक्जिएटा हुन्, उनीहरूको कर तिर्नुपर्ने दायित्व हो। कसैले पनि जब फरेन इन्भेस्टमेन्ट मुलुकमा गर्छ भने त्यसका 3-4 वटा रिजन हुन्छन्, त्यसको म पछि आउँला। तर एनसेलको सँगसँगै नेपाल सरकारको पनि ठुलो कमजोरी छ। कमजोरी मात्रै नियत नै खराब छ।
ए
नेपाल सरकारले चाह्यो भने ट्याक्स एक्ट, कर ऐनको दफा 104 अन्तर्गत म तिम्रो गेटवे बन्द गर्छु, म तिम्रो सम्पूर्ण यो प्रपर्टी म जफत गर्छु, म तिम्रो ब्याङ्क अकाउन्ट जफत गर्छु यदि तिमी कर तिर्दैनौ भनेर तुरुन्तै आदेश जारी गर्न सक्छ। त्यसो हुनासाथ 1 मिनटभित्र एनसेलले कर तिर्छ। तर यसरी किन यो सरकार कानुनले यति अधिकार दिँदा दिँदै पनि गर्दैन त भन्दाखेरि यहाँनिर नियतमा प्रश्न छ।
त्यो किन नगरेको होला त?
किन नगरेको भने बजारमा जुन हल्ला आएका छन्,
त्यो भनेको
मैले विभिन्न ठाउँमा बोली पनि सकेको छु कि डाक्टर बाबुराम भट्टराईले भन्नुभयो 10 अरब रुपियाँ एनसेलबाट पोलिटिकल पार्टिजहरूले लिए चुनावमा भनेर भन्नुभयो। डाक्टर सुरेन्द्र केसी 10-10 अरब लिए भनेर भनिरहनु भएको छ। सोसल मिडियामा यो कुरा आइरहेछ। जब यस्ता कुराहरू आउँछन् भने राज्यको निकाय, खास गरिकन पार्लियामेन्टले घुस दिएको कुरामा प्रमाण लिएर घुस दिइँदैन। म तपाईँलाई 100 रुपियाँ घुस दिएँ भनेर मैले दिने, उहाँले लिने, यस्तो हुँदैन कि प्रमाण हुँदैन। त्यसले जब सोसाइटीमा यस्ता सोसाइटीका क्रेडिबल व्यक्तिले कुरा गर्न थाल्छन् त्यसको बारेमा इन्भेस्टिगेसन गर्नुपर्छ, त्यसको सर्कमस्टेन्सियल एभिडेन्स कलेक्ट गर्नुपर्छ। तर सरकारले, पार्लियामेन्टले यो काम गरिरहेको छैन। सरकारले त के भन्यो, सुप्रिम कोर्टमा एनसेलको विरुद्धमा जब म बहस गरिरहेको थिएँ, सरकारी वकिलहरू र कर प्रशासनबाट आएका कानुन व्यवसायीहरूले एनसेलले कर तिर्नुपर्ने होइन, एक्जेटाले तिर्नुपर्ने होइन, टेलिया सोनेराले तिर्नुपर्ने हो भनेर भनिरहनु भएको थियो। टेलिया सोनेरा तपाईँको जानकारीको लागि र तपाईँको दर्शकको जानकारीको लागि, जुन दिन यो टेलिया सोनेराले रिनोल्ड्सलाई युके एक्जेटालाई बेच्यो त्यसको 7 दिनभित्र यो कम्पनी नै लिक्विडेट गर्यो। त्यो कम्पनी बन्द छ, त्यसको कुनै ट्रान्जेक्सन छैन। टेलिया सोनेराका थुप्रै कम्पनी छन्, अमङ that त्यो चाहिँ Telia Sonera Nepal holding company छ। अब टेलिया सोनेराबाट कर उठ्न सक्दैन। कोबाट कर उठ्न सक्छ सक्दैन भन्ने प्रश्नभन्दा पनि यस्तो ट्रान्जेक्सनमा लायबल को हुन्छ कानुनले भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। सुप्रिम कोर्टले यो विषयमा इस्टाब्लिस गरेर क्लियरली भनिदिइसक्यो, एनसेल is liable. होइन? अब यति भइसके पछाडि तेस्रो दोषी को हो भन्दाखेरि कर प्रशासनका कर्मचारीहरू, किनभने उनीहरूले एउटा पत्र एनसेललाई दिएका छन्, तपाईँले तिर्नुपर्ने सम्पूर्ण कर चुक्ता गर्नुभएको भनेर पत्र दिएका छन्। यसरी सम्पूर्ण कर चुक्ता गर्नुभयो भनेर पत्र दिइसकेपछि फेरि तपाईँ ट्याक्स तिर्नुहोस् भन्न मिल्छ? तर ट्याक्स त तिर्नुपर्ने छ, क्यापिटल गेन ट्याक्स भनेपछि त्यहाँ बदमासी भएको छ एउटा। दोस्रो कुरो, उनीहरूले टेलिया सोनेरालाई ट्याक्स असेस गर्नै सक्दैनन्। उनीहरूले टेलिया सोनेरालाई ट्याक्स असेस गरे, दोस्रो गल्ती त्यहाँ गरे। तेस्रो गल्ती, त्यो ट्याक्स उठाउने क्रममा उनीहरूले कानुनले दिएको अधिकार किन प्रयोग गरेनन्, किन उठाएनन् अहिलेसम्म? यो 3 वर्ष भइसक्यो। प्रत्येक वर्ष उनलाई 100% पेनल्टी लाग्छ। तपाईँ गल्तीमाथि गल्ती।
जे होस् यहाँ गल्तीमाथि गल्तीका चाङ भएका छन्।
अब यहाँनिर मलाई एउटा कुरा क्लियर गर्नु दिनुहोस्। अहिले सुप्रिम कोर्टमा फेरि इन्ट्रिम अर्डरको लागि अहिले नयाँ केस लिएर गइयो कि कर कार्यालयले गरेको असेसमेन्ट ठिक छैन, हामीले तिर्नुपर्ने त 14 अरब मात्रै हो, हामी यो 40 अरब तिर्न सक्दैनौँ भनेर गइसके पछाडि सुप्रिम कोर्टको सिङ्गल इजलास मान्य न्यायाधीश बम कुमार श्रेष्ठले अल्पकालीन अन्तरिम आदेश दिएर 23 गतेलाई छलफलमा बोलाउनु भएको छ। अब यो अल्पकालीन अन्तरिम आदेश भइसकेपछि अब सरकारले एनसेलबाट कर उठाउन सक्दैन, सरकारका हात बाँधिए। तर यो अल्पकालीन अन्तरिम आदेशको बारेमा मैले तिनवटा कुरा क्लियरली क्याटेगोरिकल्ली म भन्छु। पहिलो, यो आदेश संवैधानिक रूपमा गलत छ।
किनकि पूर्ण इजलासले दिइसकेको।
अनि त्यसको व्याख्या त म गर्छु नि। दोस्रो, यो आदेश कानुनी रूपमा गलत छ। तेस्रो, यो आदेश प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ। त्यसैले म पछि गर्छु।
हस्, त्यसको व्याख्यामा म तपाईँसँग केही बेरमा आउँछु। म आरसीजी तपाईँसँग आएर फेरि म शिखरजीसँग आउँछु। तपाईँले भन्नुभयो एनसेलका लागि सुवर्ण मौका हो यो, कहाँ कहाँनिरबाट ककलले खाएका छन् त्यो पनि सार्वजनिक गर्नुहोस्। प्रमाण के घुस दिएको प्रमाण हुन्छ?
हो, घुस दिएको प्रमाण हुँदैन, तर एनसेलको तर्फबाट अहिले यदि कोही आएर उसले बोल्ने हिम्मत गर्छ भने त्यसलाई हामीले मान्नुपर्छ। उसले झुट कुरो त बोल्दैन, यस्तो अवस्थामा आएर उसले बोल्न सक्नुपर्छ। यदि हामीले बजारमा जसरी विभिन्न विद्वान महानुभावहरूले बोलिरहनु भएको छ, पोलिटिकल पार्टीहरूलाई यसरी लिए होलान्, उहाँहरूले पनि सायद आशंका गर्नुभयो होला उसले कसै न कसैलाई नरिजाइकन यत्रो अत्याचार कसरी गर्न सक्यो भन्ने यी आशंकाहरू हुन्। यो आशंकालाई पुष्टि गर्नका लागि कसैसँग पनि लिखित डकुमेन्ट छैनन्, किनकि त्यस्ता कुराहरू लिने दिनेले लिखितमा राखेर लिने दिने गर्दैन, यो सर्वस्वीकार्य एउटा मान्यता नै हो। त्यस कारणले गर्दा उसले, हामीले त अहिले एनसेलको सिम बहिष्कार गरौँ मात्रै भनिरहेका छौँ, यदि साँच्चै उसले एनसेलले यो देशभित्र बसेर सबै कर्मचारी तन्त्रभित्र, राजनीतिक दलभित्र भ्रष्टीकरण र घुसखोरीको बढावा दिनका लागि उसले गलत हरकत गरिरहेको छ भने उसलाई यहाँ किन हामीले काम गर्न दिन सक्छौँ? अवश्य सक्दैनौँ। कि
तपाईँकै पार्टीको मान्छे पऱ्यो भने चुनावी खर्च प्रत्येक पार्टीले आरोप र बजारमा आएका हल्ला, तथ्य त हामीसँग पनि छैनन्, अघि उहाँले पनि सङ्केत गर्नुभयो, प्रत्येक पार्टीले 3-3 अर्ब मुख्य पार्टीहरूले चुनावी खर्च लिए भन्नेसम्मको छ।
यसमा मलाई विश्वास छ, मलाई हेर्नुहोस्, मलाई के विश्वास छ भने म जुन पार्टीको एउटा साधारण सदस्य भएर, कार्यकर्ता भएर आफ्नो जीवनको सम्पूर्ण अंश यो सङ्गठन र पार्टीमा क्रियाशील भइरहेको छु, यो पार्टीका कुनै पनि नेता अथवा कार्यकर्ताहरूले त्यसो गर्नुभएको छैन भन्ने कुराको मेरो विश्वास हो।
कोही 10 अर्ब भन्छ।
तर यो विश्वास हुँदाहुँदै पनि काहीँ कतै, किन भन्दा कर्मचारी तन्त्रका कर्मचारीहरूका विभिन्न खाले देखिएका छन्, पोलिटिकल पार्टीका नेतृत्वको पनि विभिन्न धेरै कुराहरू देखिएका छन् नि। मेरो विश्वास हो नेकपा र यससँग सम्बन्धित कसैले पनि एक सुको पनि लिनुभएको छैन भन्ने कुरो मेरो आत्मविश्वास हो। तर कसैले एक पैसा पनि लिनुभएको छ भने उहाँहरूलाई नाङ्गेदार बनाइनुपर्छ, पार्टीबाट निष्कासन गरिनुपर्छ, कारवाही गरिनुपर्छ। र हो त्यसो गर्न नेकपाभित्रै छ भने यहीँभित्रबाट सुरु गरौँ, दुई तिहाई भित्रबाटै सुरु गर्दा अरू दलहरूको पनि सातो जान्छ अनि हामीले भने जस्तै गरी सही मूल्य मान्यता स्थापित गर्न सक्छौँ। मेरो विश्वास छ हाम्रो पार्टीभित्र यस्तो छैन, होइन भन्ने मेरो विश्वास चाहिँ फेरि पनि कायम छ।
वरिष्ठ अधिवक्ता भण्डारीज्यू, उहाँले भने जस्तो अवस्था हुन्छ नेपालमा? तपाईँलाई सोधे मैले हो, उहाँले भने जस्तो अवस्था हुन्छ?
ए मलाई सोधेको होइन, उहाँले जुन विश्वास उहाँले जुन विश्वास राख्नुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन्छु।
राजनीतिलाई यदि साँच्चै राम्रो बनाउने हो भने त्यस्तो हुनुपर्छ।
तर आज मुलुकको सबभन्दा ठुलो समस्या भनेको पोलिटिकल करप्सन, अर्थात् राजनीतिक रूपमा संरक्षण गरेर मुलुकमा भ्रष्टाचार गर्ने। भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँसम्म पुगेको छ। यतिसम्म व्यथिति बढ्यो कि प्रधानमन्त्री निवासका जग्गा किनबेच हुँदाखेरि विष्णु पौडेलजीलाई झुक्क्याइयो, उहाँ त भ्रममा पर्नुभयो, उहाँलाई त क्षतिपूर्ति दिनुपर्छ भन्ने जस्ता कुराहरू सत्ताबाट आउँछन्। त्यो साह्रै दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले आज मुलुक भ्रष्टाचारले क्षत विक्षत भएको छ। हिजो कुनै समयमा हामीले मुलुकको अस्मिता जोगाउन विदेशीहरूसँग लड्नु पर्थ्यो भने आज हामीले आफ्नै नेताहरू भ्रष्टाचारीहरूसँग लड्नुपर्ने अवस्था मुलुक पुगेको छ। त्यसैले यति ठुलो प्रोटेक्सन किन एनसेललाई छ त? त्यो कुरा त उहाँले पनि भन्नुभयो। काहीँ न काहीँ राजनीतिक रूपमा कुनै न कुनै किसिमको इन्फ्लुएन्स नभइकन, एनसेलले पोलिटिकली इन्फ्लुएन्स नगरिकन या फाइनेन्सियली इन्फ्लुएन्स नगरिकन यस्तो भएको छैन भन्ने कुरो सर्कमस्ट्यान्सली अनुमान गर्न सकिन्छ। तर यी कुरा उठिसके पछाडि अब पार्लियामेन्ट जस्तो निकायले यसको छानबिन गर्नुपर्छ। खालि त छानबिन गर्ने नाममा रिपोर्ट बनाउने नाममा रिपोर्ट बनाउने न, ट्रुली रिपोर्ट बनाउनुपर्छ, विभिन्न व्यक्तिहरूलाई बयान गरिनुपर्छ, लिनुपर्छ, प्रमाण कलेक्सन गरिनुपर्छ। त्यसैले आजको समस्या के हो भने राजनीतिक भ्रष्टाचारको समस्या हो। यस्तो अवस्थामा मुलुक यस्तो अवस्था भएको कारणले गर्दाखेरि अनुमान गर्ने प्रशस्त ठाउँहरू छन्।
हस्, तपाईँसँग केही बेरमा आउँछु। शिखरजी, म तपाईँसँग आउँछु। अब एनसेलले लाभकर तिर्नुपर्ने नपर्ने भन्ने विवादै रहेन, तथापि विगत एकपटक स्मरण गरौँ, उसको नियतमाथि अघि वरिष्ठ अधिवक्ताले पनि औँला ठड्याउनु भयो। यदि उसको नियत त्यस्तो थिएन भने पनि मैले तिर्नै नपर्ने भन्ने उसको तर्क आजका दिनमा पनि हो भने यस अगाडि चाहिँ टेलिया सोनेराको तर्फबाट भन्दै 23 अर्ब 56 करोड रुपियाँ चाहिँ उसले किन तिर्यो होला त? तिर्नुपर्ने कारण त्यो के हो त?
अब पहिलो कुरो
यो त अनुमानको विषय हो, तपाईँ आधिकारिक व्यक्ति होइन, तथापि।
म आधिकारिक पनि होइन, म कानुन व्यवसायी भए पनि उहाँहरूको चाहिँ म उहाँहरूको मेरो क्लाइन्ट होइन उहाँहरू, यो अनुमानकै रूपले मात्रै भन्नु पऱ्यो मैले। अब तपाईँको हाम्रो यो केसलाई हेर्दाखेरि एकदम सिमिलर केस चाहिँ इन्डियामा भोडाफोनको केस पनि थियो।
ओके,
भोडाफोनको पनि हचिन्सनहरूले किन्ने बेलामा यो ट्याक्सको बस चलेकै थियो। सर्वोच्चले चाहिँ निर्णय बनाउँदाखेरि लुक थ्रु लुक एट भन्ने भनेर यो हामीले we can only look ट्रान्ज्याक्सनलाई हेर्न सकिन्छ, त्यसको पछाडि गएर इन्टरनेसनल स्ट्रक्चरमा चाहिँ अहिले क्वेसन गर्न सकिँदैन, इन्डियाको ट्याक्सको दायराबाट मात्रै हेर्नुपर्छ भन्ने डिसाइड गरे पनि पार्लियामेन्टको भयो, त्यो रिस्क थियो। र वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो जस्तै ड्यु डिलिजेन्स रिपोर्ट पनि होला, मसँग छैन ड्यु डिलिजेन्स रिपोर्ट। त्यहाँ ड्यु डिलिजेन्स रिपोर्टको अस्तित्व चाहिँ के हुन्छ भने नेपालमा आउँदाखेरि नेपालको कानुन के छ, यहाँको रेगुलेसनहरू के छ, के पोटेन्सियल रिस्क छ भनेर हाइलाइट गर्ने हो। त्यो भएन जानी जानी झुक्काउनु पनि होइन। तपाईँले कहिलेकाहीँ के राख्नुपर्छ भने ट्रान्ज्याक्सन गर्दाखेरि कोहीको मुद्दा चलिरहेछ भने उसले मुद्दा हार्यो भने यति लाइबिलिटी हुनसक्छ कम्पनी भनेर राख्ने पनि हुनसक्छ। त्यो भने ट्याक्स छल्ने नछल्नेको कुरा मात्रै होइन, मेरो अन्डरस्ट्यान्डिङ।
हो,
त्यो भने तपाईँले कन्टिन्जेन्ट लाइबिलिटी भनेर छुट्याउने पनि हुन्छ, त्यो जस्ट इन केस भनेर। सो तपाईँको ड्यु डिलिजेन्स रिपोर्टमा लेख्ने जता पनि लान सकिन्छ, के हुन्छ थाहा छैन, इन्डियामा यस्तो भइरहेछ एउटै रिजनमा हो, होस् चाहिँ नि गर है, ल दुवैजना हामी बरु रिस्कहरू एस्क्रोमा राखौँ भनेर, एस्क्रो भने एउटा छुट्टै अकाउन्टमा कोहीले हामी दुवैजनाले छुँदैनौँ, पऱ्यो भने देखा जाएगा कसरी गर्ने उनीहरूको कुरा, मेरो क्लाइन्ट होइन मलाई थाहा छैन कसरी भयो त्यो।
भनेपछि त्यसको व्याख्या जता पनि लान सक्छ।
मेरो सिर्फ भनाइ के हो भने तपाईँको ट्रान्ज्याक्सनमा उसले किन त्यो बेला चाहिँ नि तिर्यो भन्दाखेरि इन्डियाको यहाँको चालचलन यहाँ सबै रोकेको छ, डिभिडेन्ड लान पारेको छैन, यहाँ लान पाएको छैन, यहाँ सबै चिज रोकिया छ, फ्रिज भएको छ, यति पैसा तिरौँ भनेर उनीहरूले कोर्पोरेट डिसाइड गर्यो भन्दैमा ट्याक्स तिर्नु न नपर्ने, पर्ने या नपर्ने कुरामा बहस गर्ने हामीले होइन।
ए
त्यो अहिले सर्वोच्चले डिसाइड गर्यो, त्यसमा बहसको कुरा छैन। तर त्यो बेला किन उनीहरूले तिर्यो, तिर्दैमा सबै तिर्नुपर्छ या तिर्नुमा तिर्नै पर्दैन भन्ने क्वेसनमा चाहिँ नि पोइन्ट गर्न पाएन, मिटिगेट
भनेपछि उसको रिस्कलाई रेड्युस गर्नका लागि उसले डिभिडेन्ड लानका लागि त्यो गरौँला भन्ने एउटा अनुमान।
अनुमान मात्रै हो। हजुर।
अर्को मामिला नि, जस्तो यो मामिला अहिले मात्र विवादमा ल्याइयो नि, यस अगाडि पनि 65 सालको साउनमा चाहिँ डेल्टा ग्रुपले 20% सेयर रेनोल्ड होल्डिङलाई नै बेच्दाखेरि त्यति बेला पनि 37 करोड 7 लाख रुपियाँ चाहिँ पुँजीगत लाभकर तिरेकै थियो रहेछ क्या। अनि फेरि अहिले चाहिँ लाभकर तिर्नै नपर्ने भनेर यत्रो सर्वोच्चमा पुग्नुपर्ने अवस्था आयो, त्यो जायज थियो?
अब त्यो पनि मैले भन्न सक्दिनँ, उहाँहरूको ट्रान्ज्याक्सनको बिचको कुरामा चाहिँ नि कुनको आधारले उहाँहरूले त्यो ट्याक्स मलाई जहाँसम्म लाग्छ त्यसमा चाहिँ नि मैले भन्न सक्दिनँ अहिले। त्यो एउटा सेयर होल्डिङ के थियो?
ल ल खै ठिक छ। त्यसमा उसको अर्को तर्क यो छ एनसेलको, हुन्छ तपाईँ एनसेलको प्रतिनिधि जस्तो भएर जवाफ दिन आए जस्तो भयो, नमान्नु होला त्यस्तो, तपाईँलाई जानकारी भएसम्मको जवाफ दिनु होला।
ओ होइन, ठिकै छ, ठिकै छ।
एनसेलको असन्तुष्टि यो छ कि यदि यहाँबाट न्याय पाइएन भने हामी यस्तो हवला दिएको छ, agreement for the promotion and protection of investment जुन 1993 मार्च 2 मा संयुक्त अधिराज्यसँग भएको ट्रिटी छ, त्यो ट्रिटीलाई प्रयोग गरेर म इन्टरनेसनल मेडिएटर राखेर पनि लड्छु, त्यो अधिकार प्राप्ति गर्छु भन्ने तर्क गरेको छ। त्यो भनेको के हो?
अब तपाईँको नेपालको सन्धि ऐन अनुसार चाहिँ 47 सालकोमा नेपालले कुनै सन्धिमा सहभागी भएर हामी सिग्नेटरी भन्छौँ नि, सिग्नेटरी भयो भने नेपाल हो, हामी त्यो ट्रिटीमा बाइल्याटरल होस् मल्टिल्याटरल भने एउटा देशसँग होस् धेरै देशहरूसँग होस्, त्यो सन्धि ऐनले चाहिँ नि नेपालको ऐनलाई प्रेसिडेन्स लिन्छ भने त्यसको मान्यता बढी दिइन्छ।
पक्ष राष्ट्र।
यो हाम्रो नेपाल सन्धि ऐनमा लेखेको छ। अब यो सायद यो मैले भन्नु र यहाँ वरिष्ठ अधिवक्ताज्यू पनि हुनुहुन्छ, उहाँले उहाँको पोइन्ट अफ भ्यू पनि भन्नुहोला। तर तपाईँको त्यो ट्रिटीमा डिस्प्युट रेजोल्युसनको प्रोसेस छ, यो बाइल्याटरल हो डिस्प्युट रेजोल्युसन, त्यहाँ जाने त उसको राइट हुन्छ। अब सक्छ उसको ग्राउन्ड छ कि छैन त्यो त ट्रिटी मैले त्यो ट्रिटी नहेरिकन भन्न सक्दिनँ त्यो।
ए म भण्डारीजी तपाईँसँगै आएँ।
हजुर।
यदि हाम्रो नेपालका लागि त सर्वोच्चले जे आदेश दियो त्यही नै अन्तिम भयो, त्यो कानुन नै बन्यो। उसले त त्यो ट्रिटीको एग्रिमेन्टको हवाला दिँदै तर्क पनि गरिरहेछ नि। यदि पक्ष राष्ट्र कुनै सन्धि महासन्धि भयो भने, दुई देशबीच सन्धि छ भने त्यसका लागि त नेपालको एब्सोल्युट ल नै इम्प्लिमेन्ट हुन्छ भन्ने हुन्छ।
यसमा के छ भने सबभन्दा पहिला बुझ्नुपर्ने कुरा, यो इन्भेस्टमेन्ट ट्रिटीको किन कुरा उठाइएको छ भने अहिलेको ट्रान्जेक्सन रिनोल्ड होल्डिङको सेयर कसले किन्यो भन्दाखेरि एक्जेटा युकेले किन्यो। अब एक्जेटा युकेले बेच्दाखेरि यो इन्भेस्टमेन्ट ट्रिटी उसको इन्भेस्टमेन्टलाई प्रोटेक्सन गरिएन भने यो ट्रिटी लागू हुन्छ। त्योभन्दा अगाडिको कन्टेक्स्टलाई लिएर यो ट्रिटी लागू हुँदैन, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, यसले इन्भेस्टमेन्टको प्रोटेक्सन मात्रै गर्ने हो, यसले ट्याक्स छल्न पाउँछौ, ट्याक्स तिर्नु पर्दैन भनेर भन्दैन, नम्बर सेकेन्ड। नम्बर थर्ड, किन एक्जेटा युके 1 पाउन्डको कम्पनी त्यहाँ दर्ता गर्यो, यो चाहिँ कुरा बुझ्नु जरुरी छ। किनभने युकेमा दर्ता भएका कम्पनी त्यसको अफसोर बिजनेस छ भने युकेमा क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन, त्यही कारणले गर्दा उनीहरूले युकेमा त्यो दर्ता गरे। अब भोलि यिनीहरूले फेरि त्यो 80% एक्जेटा युकेले अरू कसैलाई बेच्यो भने उनीहरूलाई क्यापिटल गेन ट्याक्स लाग्दैन युकेमा, तर नेपालमा लाग्छ कि लाग्दैन अफसोर ट्रान्जेक्सन गर्दाखेरि भन्ने विषयमा सर्वोच्च अदालतले बोलिसक्यो।
तर किनबेच त नेपालमा भएको होइन नि त्यो।
तपाईँले यो प्रश्न त अब त असान्दर्भिक भइसक्यो। सर्वोच्च अदालतले नबोलिन्जेलसम्म यो प्रश्न सान्दर्भिक थियो। कहाँ किनबेच भयो, त्यसमा ट्याक्स लाग्छ कि लाग्दैन, क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो कि, यो प्रश्न कहिले सान्दर्भिक थियो भने सर्वोच्च अदालतले निर्णय गर्नुभन्दा अगाडि। सर्वोच्च अदालतले के निर्णय गरिदियो भने मुलुकमा हुने ट्रान्जेक्सनमा तपाईँ क्रेता र विक्रेता दुइटै गभर्मेन्ट अफिसमा पुग्छन् र उनीहरूले त्यहाँ ट्याक्स क्लियर गरेको डकुमेन्ट नदेखाइकन ट्रान्जेक्सन हुँदैन। तर जब कर छल्ने नियतले, कर छली गर्ने प्रयोजनले कन्ड्रिट कम्पनीजहरू बनाइन्छ, बिचबिचमा विभिन्न किसिमका कम्पनी बनाएर कर छलिन्छ भने त्यस्तो अवस्थामा अफसोर ट्रान्जेक्सन भए पनि जहाँ डोमिसाइलमा व्यापार गर्ने कम्पनी छ लायबिलिटी उसँग हुन्छ, त्यसैले एनसेलले तिर्नुपर्छ, जसले कारोबार गरून् भनेर इस्टाब्लिस गरिसकेपछि अब एक्जेटा युकेले बेचे पनि नबेचे पनि भोलि बेचेको खण्डमा अब एनसेलले नै त्यो तिर्नुपर्छ। त्यसैले हाम्रो लमा क्लियर भइसक्यो,
ए ठिक छ, सर्वोच्च अदालतले पूर्ण पाठ नै जारी गरिसक्यो। तथापि अर्को एक खालको प्रश्न यो छ, कमन सेन्स भन्दै मानिसहरूले प्रश्न गरिरहेछन्, व्यापार गरेर एउटाले नाफा खान्छ, तिरिदिनुपर्ने अर्कोले भन्ने पनि प्रश्न छ।
जारी गरिसक्यो। हजुर हजुर हो। त्यो कस्तो अवस्थामा हुन्छ भने मान्नुहोस् मैले उहाँसँग 100 रुपियाँमा कुनै कुरा किनेँ, मैले तपाईँलाई 200 रुपियाँमा बेचेँ भनेपछि मेरो इन्भेस्टमेन्ट 100 रुपियाँ, तपाईँलाई बेचेपछि मेरो गेन कति भयो? 100 रुपियाँ भयो। मैले 100 रुपियाँको क्यापिटल गेन गरेँ। त्यो गेन गर्यो अब त मैले तिर्नुपर्छ, किनकि गेन त मैले गरेको हो नि। तपाईँहरूको यहाँ आइरहेको कमन क्वेसन के हो भन्दाखेरि यो बेच्ने त टेलिया सोनेरा हो, नाफा त टेलिया सोनेराले लियो नि भनेर भनिरहेको कुरा। तर टेलिया सोनेरा र एक्जियाटाको बिचमा भएको अग्रिमेन्टमा के छ भने 409 मिलियन US dollar, त्यो भनेको 50 अरब नेपाली रुपियाँ हुन्छ। त्यो चाहिँ नेपाली ट्याक्स तिर्नका लागि भनेर स्पष्ट रूपमा लेखेर स्क्रो अकाउन्टमा राखिएको छ। पहिलो कुरा त उनीहरूले त्यो नराखे नै पनि ट्याक्स छल्न पाउँदैनन्, उनीहरूले तिर्नुपर्छ। त्यसैले हाम्रो कानुनले के भन्यो भने बासिन्दा व्यक्ति, हित निसर्ग लगायत विभिन्न दफाहरूमा विभिन्न कुराहरू छ, मैले टेक्निकल कुरामा नजाउँ। यसले के स्पष्ट भयो भन्दाखेरि तपाईँले विदेशमा बसेर जस्तासुकै ट्रान्जेक्सन गर्नुहोस्, तर तपाईँ यहाँको नाफाबाट, यहाँको कम्पनीको बिजनेसबाट गर्नुहुन्छ भने at the end of the day तपाईँको यहाँको कम्पनी चाहिँ लायबल हुन्छ, उसले तिर्नुपर्छ भन्यो। अब यो विषय विवादको विषय रहेन। त्यसैले त्यो तपाईँले जुन प्रश्न गरिरहनु भएको छ यसमा सम्पूर्ण दर्शकहरू र नेपाली नागरिकलाई क्लियर गर्नुपर्ने कुरा के छ भने अफसोर ट्रान्जेक्सन, ट्याक्स हेभन कन्ट्रिजमा बसेर गर्ने ट्रान्जेक्सन र कर छली गर्ने ट्रान्जेक्सन गरियो भने जहाँको बिजनेस छ त्यही बिजनेसले अब कर तिर्नुपर्छ।
ए त्यो जोसुकै
त्यसले क्रेता र विक्रेता पनि त्यो सामान्य खाले अनुमान र तर्क अब काम लाग्दैन।
हस्, म आरसीजी तपाईँसँग आउँछु। तपाईँको पार्टी अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको अभियान छ सुखी नेपाली समृद्ध नेपाल। विदेशीहरू लगानी गर्नका लागि भनेर यति बेलै फरेन इन्भेस्टमेन्ट समिट पनि गरियो। अब एउटा विदेशी कम्पनी यहाँ आउँदाखेरि हतोत्साही भएर जाने अवस्था आयो भने नेपालमा विदेशी लगानी आउँछ? प्रश्न त यो पनि उठिरहेछ।
कसरी त्यो अवस्था कसरी आउँछ? जसले स्वच्छ रूपमा आएर काम गर्नु हुन्छ उहाँहरूको लागि रातो कार्पेट ओछ्याएर सरकारले स्वागत गरिरहेको छ, हामी सबैले स्वागत गर्छौँ। तर नियत खराब राखेर आउने कुरा कसैका लागि पनि मान्य हुन सक्दैन। स्वाभाविक ढङ्गले हिजोका दिनसम्म नियमकारी राज्यका विभिन्न निकायहरूले हेर्दाखेरिमा तिमीले योसम्म गरेको कुरा ठिक छ भनिसके पछाडि उसले सबै काम गर्नका लागि स्वतन्त्र छ नि त। तपाईँले यो विषय भनिदिएर फेरि कसैले विभिन्न क्षेत्रबाट कुकर्म गर्न लाग्नेहरूलाई प्रोत्साहन मिल्न सक्छ। यस्ता कुराहरू गर्दा राम्रो काम गर्न आउनका लागि सबैलाई हामीले आह्वान गरेका छौँ। त्यो सँगसँगै राम्रा काम गर्नेहरूलाई सरकारसँगै तपाईँ हामी सबै आम श्रोता दर्शक नागरिकले स्वागत गर्ने कुरा स्वाभाविक छ। तर अहिले हामीले यति लामो आन्दोलनको उपलब्धि स्वरूप राज्यको उपरी संरचना परिवर्तन भयो। हाम्रा आदरणीय नेतृत्व अहिले राज्यको बागडोर सञ्चालन गरिरहनु भएको छ। दोष हामीले पोलिटिकल पार्टीलाई दिने नै हो, तर यहाँभित्र विभिन्न खाले छिद्रहरूमा हिजोदेखि जसरी काम नगर्ने, ढिलासुस्ती गर्ने, भ्रष्टाचार गर्ने विभिन्न खाले तत्त्वहरू छ। हामी हिजो रत्न पार्कमा हुन्थ्यौँ, आन्दोलन गरिसके पछाडि हामीले अब परिवर्तन ल्यायो भनेर हामी चुप लागेर बस्ने र भित्रभित्र यस्ता खालका कुकर्महरूमा विभिन्न खाले निकायहरू क्रियाशील रहने यस्तो अवस्था रहेको। अब हामी आम युवा विद्यार्थी आन्दोलनको ध्यान, हामी युवा विद्यार्थी आन्दोलनमाथि पनि विभिन्न खाले प्रश्न चिन्ह उठ्ने गरेको छ, तर हामीले अब सही निशाना भनेका त्यस्ता जुनसुकै ठुला आवरणमा रहेका कुकर्ममा क्रियाशील तत्त्वहरू हुन्, उनीहरूलाई भण्डाफोर गर्ने र उनीहरूलाई सत्मार्गमा ल्याउनका लागि हाम्रो पनि ध्यान केन्द्रित हुनु आवश्यक छ। न कि यहाँ बसेर राम्रा काम गर्नका लागि सबैलाई स्वागत छ, तर नेपाली जनतालाई ठग्ने र आफू मात्रै मालिक हुने उद्देश्यका साथ आउने कुरा त कसैलाई पनि मान्ने हुने कुरो भएन नि।
अनि त्यसको परिणाम अघि उहाँले गल्तीमाथि गल्ती, एक त अदालतकै आदेशको पनि प्रश्न उठाउनु भएको छ, त्यसमा त म अहिले उहाँसँगै जवाफ लिउँला। यहाँ त राजनीतिक नेतृत्वमाथि प्रश्न उठ्यो, खै ठिक छ जो सेवा प्रदायक थियो त्यसैमाथि पनि प्रश्न उठ्यो, अनि काम गर्ने कर्मचारीहरूमाथि पनि प्रश्न उठेको छ। ती गल्ती
कुकर्म गर्नेहरूका माथि प्रश्न उठेको छ,
गर्नेहरूलाई यत्रो शक्तिशाली सरकारले कारबाही तत्काल गरेर देखाउन सक्छ? त्यो ल्याकत राख्छ?
राख्छ सरकारले, ल्याकत राख्दो रहेछ। आज मात्रै टुँडिखेलमा डोजर चल्यो नि, हो आम नागरिकको जुन खबरदारी भयो तत्काल डोजर चल्न सक्दो रहेछ। जसरी आज खुल्ला मञ्चमा डोजर चल्न सक्यो गलत कर्महरूका विरुद्ध, आज खुल्ला मञ्चमा कुकर्म गर्ने अलिक कम शक्ति भएको थियो, त्यस कारणले डोजर चल्यो भन्ने कुरा पनि आइसकेको छ। तर अब ठुला ठुला कुकर्ममा संलग्नहरूका कुकर्ममाथि पनि आज चले जसरी टुँडिखेलमा डोजर चल्यो त्यसरी नै डोजर यो सरकारले चलाउनुपर्छ, चलाउनेछ, यो हामीले विश्वास लिन्छौँ।
चलाइसक्यो, ठुलालाई चैन सानालाई ऐन भन्ने त देखियो नि।
र होइन, त्यस्तो सरकारले मात्रै चाहेर हुँदो रहन्छ।
टुँडिखेलमा डोजर चलाउनु भयो होइन, चल्थ्यो भने
बुझ्नु, हेर्नुहोस्, सामान्य प्रधानमन्त्रीज्यूले मात्रै चाहेर पनि कतिपय विषयवस्तु हुँदो रहन्छ।
72 सालमै प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीले यो विषय किन टुङ्ग्याउनु भएन?
हेर्नुहोस्,
संसदले किन टुङ्ग्याएन? त्यसपछि तपाईँकै अहिलेको पार्टीकै अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार हुँदा किन टुङ्ग्याएन? अझ त्यसले त उता टेलियातिर देखाइरहेको थियो विवाद।
होइन, सरकारले त त्यो तत्त जो जसले जिम्मा लिएको छ त्यो जिम्मा लिने निकायहरूले छानबिन गर्दै गर्दै अहिले जुन अन्तिम निष्कर्ष ल्याएर सामान्य सर्वोच्च अदालतसम्म त्यो फैसला
यो त अदालतले टुङ्ग्याएको विषयलाई जस लिन खोजेर हुन्छ सरकारले।
होइन, आखिर चाहिँ जुन हामीले जुन शक्ति सन्तुलनको जुन व्यवस्था छ र जसरी राज्य सञ्चालन गर्नुपर्ने छ त्यो कुरामा त ध्यान दिन परिहाल्यो नि। सरकारले आफ्नो मनोखुसी हिसाबले निर्णय गर्ने र त्यसलाई भोलिपल्ट गएर सर्वोच्चले रोकिदिने कुराहरूप्रति पनि त हामी बेखबर त रहनु हुँदैन नि त।
है त्यो हो कि चिन्ता।
तर अहिले एउटा कुरा म आम दर्शकहरू र आम जनसमुदायलाई र सबैलाई के अपिल गर्न चाहन्छु भन्दा यो एनसेलको विषयमा कुनै बहस गर्नुपर्ने विषयवस्तु होइन, उसले तिर्नुपर्ने कुरा तिर्नुपर्छ।
अब
अब हाम्रो ध्यान अन्त पनि यस्तो के के गडबडी भइरहेको छ कि भनेर त्यतातिर चनाखो भएर हेर्नुपर्ने अवस्था छ र बाहिरी आवरणमा राम्रो देखिने, सफा देखिने, तर भित्रभित्र दुङदुङ गनाइरहेको र त्यो कुरो एक्कासी थाहा हुने यस्तो अवस्था पनि छ। त्योतर्फ हामीले सूक्ष्म अध्ययन गर्नुपर्ने आवश्यकता छ। हामी आम युवा विद्यार्थीको ध्यान अब त्यतातर्फ केन्द्रित हुन्छ, हामी त्यता लगाउँछौँ।
अन्यथा नलिनु होला। नियतमाथिकै प्रश्न गर्दा चाहिँ अब सर्वोच्चले ठिक लगाइसके पछाडि ओहो सर्वोच्चले फसाइदियो कि भनेर बा राजनीतिक नेतृत्वमै चिन्ता सुरु भयो कि भन्ने पनि एक खालको टिप्पणी छ। खै ठिक छ, तपाईँलाई धन्यवाद। मसँग समय अब लगभग सकिएकाले सुरेन्द्र भण्डारीज्यू म तपाईँसँग आएँ।
हजुर,
तपाईँले अघि तीनवटा कुरा, यो कानुनी प्रक्रियामाथिको कानुनी हिसाबले र सर्वोच्चको आदेश नै गलत छ भन्नुभयो, तीनटा कारण, त्यो के के कारणले भन्नुहोस् त?
हो हो, संवैधानिक रूपमा हो। संवैधानिक रूपमा भन्दाखेरि जब कानुनी दायराभित्र उपचार पाउन सकिन्छ त्यसलाई हामी अर्डिनरी जुरिस्डिक्सन भन्छौँ। त्यस्तो अवस्थामा एक्स्ट्रा अर्डिनरी जुरिस्डिक्सन अर्थात् रिटको जुरिस्डिक्सनबाट उपचार खोज्न पाइँदैन। त्यसैले सर्वोच्च अदालतले यहाँ अर्डिनरी जुरिस्डिक्सनभित्र उपचार हुँदाहुँदै रिट निवेदन इन्टरटेन गरेर अल्पकालीन अन्तरिम आदेशसम्म दिने जुन काम गर्यो त्यो एकातिर संवैधानिक रूपमा त्रुटिपूर्ण छ। अर्कोतिर 5 जना न्यायाधीशहरूले सेटल गरेको कन्स्टिट्युसनल लिगल प्रिन्सिपलको अगेन्स्टमा छ पहिलो। दोस्रो, हाम्रो कर ऐनको दफा 114, 115 र 116, खास गरिकन 115 को दफा 15 को 6 ले के भन्छ भने कर निर्धारण भइसके पछाडि त्यस उप महाप्रबन्धककोमा पुनरावलोकनको लागि निवेदन दिन सकिन्छ। त्यसरी निवेदन दिँदाखेरि सहमति भएको करको 100%, जहाँ विवाद छ त्यसको 1/3 33% तिर्नुपर्छ। अर्थात् यो सन्दर्भमा 14 अरब एनसेलले पनि स्वीकार्यो, 14 अरब, 26 अरबमा विवाद भयो त्यसको 8 अरब गर्दाखेरि 14 र 8ले लगभग 22 अरब रुपियाँ एनसेलले पहिला राजस्वमा दाखिल गरेर अनि महाप्रबन्धककोमा महानिर्देशककोमा निवेदन दिनुपर्थ्यो। त्यो 22 अरब दाखिला नगर्ने रणनीतिकोलाई लिएर ऊ सर्वोच्च अदालतमा गयो। त्यसले गर्दा कानुनी रूपमा यो त्रुटिपूर्ण छ र यो त्रुटिपूर्ण कानुनी रूपमा त्रुटिपूर्ण भएको कुरालाई सर्वोच्च अदालतले आक्षेप जुन गर्यो त्यसले कानुनको पनि त्रुटि भयो। तेस्रो, यसले निकाल्ने गम्भीर प्रक्रियागत असर के छ भने कर कानुनमा अघि पनि मैले भने कर तिर्ने व्यक्तिले विवरण पेश गर्नुपर्छ र त्यो विवरण ठिक छ कर कार्यालयले एक्सेप्ट गर्छ, ठिक छैन फेरि मूल्याङ्कन गर्छ र तिमी यति कर तिर्न आऊ भनेर भन्छ, आवश्यक परे पेनल्टी लगाउँछ। एनसेललाई यो पटक पटक पनि मौका दिएको थियो, एनसेलले त्यो विवरण पेश गरेन। अब यसरी मैले विवरण पेश गरेको छैन त्यसैले मैले सरकारले लगाएको कर तिर्नुपर्ने होइन, मैले भने जति मात्रै कर तिर्न पाऊँ भनेर अदालत जान पाउने र वर्षौँसम्म मुद्दा लम्ब्याउन पाउने नै तपाईँ हामी प्रत्येक करदाता, प्रत्येक कम्पनी अब सर्वोच्चमा जान्छ र कर तिरिँदैन र राज्यलाई डुबाउने काम हुन्छ।
अब उठाउने प्रक्रिया के हुन्छ त यो कर उठाउने? एक खालको आदेश पनि आयो, अन्तरिम आदेश पनि आइसक्यो।
अब सबभन्दा दुईटा प्रक्रिया, एउटा यो अन्तरिम आदेशलाई भ्याकेट गर्नु पर्यो, त्यसैले हामी 23 गते इन्टरभेन्सन गर्छौँ, यसलाई खारेज गराउनु पर्यो पहिलो।
ओके ओके,
यो खारेज भएन भने, अन्तरिम आदेश कन्टिन्यू भयो भने सरकारले एनसेलबाट कर उठाउन सक्दैन, किनकि अदालतको आदेश सरकारले मान्नुपर्छ, सरकारको हात बाँधिन्छ। त्यसैले अबको विकल्प किन हामीले एनसेलको सेल बहिष्कार गऱ्यौँ, सिम कार्ड बहिष्कार गरौँ भन्यो भने सरकारले पनि कर उठाउन नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले विकल्प भनेको एनसेललाई नै दबाब दिने हो। हामीले त्यो बेला हजुर होइन, सरकारले आँट भएको भए त हिजै उठाइसक्थ्यो, मैले त्यो कुरा विषयमा त बोलिसकेँ, सरकारले त उठाएन, सकेन।
सरकारसँग आँट नभएर हो र यो? सरकारसँग आँट नभएर हो र यो? सक्दैन। राज्य संयन्त्र त्यस्तो छ हाम्रो है।
होइन, राज्य संयन्त्र त्यस्तो छ। अर्कोतिर एनसेल आफै छली गर्ने विभिन्न, मलाई सिद्ध्याउनु, एनसेल आफै छली गर्ने विभिन्न प्रपञ्च खोजिरहेछ।
हो हो हो, कर उठाउन सक्दिनँ भन्छ राज्य,
यस्तो अवस्थामा नागरिकहरूले उठेर शान्तिपूर्ण रूपमा एउटा बहिष्कार गरेर त्यो बेलासम्म कि जबसम्म एनसेलले क्यापिटल गेन ट्याक्स तिर्दैन, भोलि तिर्यो that's fine, एक महिनामा तिर्यो that's fine, तर जबसम्म तिर्दैन तबसम्म एनसेलको सेयर।
अनि करै उठाउन नसक्ने राज्यका विरुद्ध चाहिँ नागरिक चुप लागेर बसिदिनु पर्ने हो त?
हामीले तिनवटा भन्यौँ, तिनवटा कुरा भन्यौँ।
एकदम छोटोमा।
एक, यो सरकार करै उठाउन नसक्ने सरकार हो भने यसले राजीनामा दिनुपर्छ, अब नागरिक सरकार चाहिन्छ। यसरी मुलुकलाई अनिश्चितता र गैर कानुनी काम गर्नको लागि राज्यले संरक्षण दिने अवस्थाको अन्त्य हुनुपर्छ, नम्बर 1।
ओके,
नम्बर 2, यो कर नउठाउने जुन कर प्रशासन र कर्मचारीहरू छन् तिनीहरूमाथि कारवाही हुनुपर्छ, दोस्रो। तेस्रो, हामी नागरिकहरू स्वयंले पनि एनसेलको सिम बहिष्कार गरौँ र एनसेललाई कर तिर्न दबाब दिउँ शान्तिपूर्ण रूपमा। यी तिनवटा कुरा हामीले भनेका हौँ।
हस्, तपाईँलाई पनि धन्यवाद। म अन्त्यमा शिखरजी तपाईँबाट आएर कार्यक्रम टुङ्ग्याउँछु। यो एनसेल प्रकरण त हाम्रा लागि एउटा शिक्षा पनि हो, पाठ पनि भयो। कर प्रशासन चुस्त बनाउन कहाँ कहाँ सुधारको खाँचो देख्नुहुन्छ तपाईँ? एउटा सजेसन दिनु पर्यो भने।
मैले खालि यसमा दुई चिज जोड्छु। एउटा फरेन इन्भेस्टमेन्टको अघि नै हजुरले सोध्नु भएको थियो र अहिले यो तिर्नुपर्ने कि नतिर्ने। यहाँ पहिलो कुरो खरिदकर्ताले तिर्नुपर्छ कि पर्दैन, ऐनमै क्लियर छ। अब सर्वोच्चको निर्णय भएपछि अब बसको बाटो अब रोकियो, अब तिर्नुपर्छ र नतिरे पनि यो असुल नगरे पनि त्यो पैसा असुल गरेको मानिने भनेपछि तिर्नु पर्यो, फिनिस्ड।
राइट राइट,
दोस्रो कुरा विदेशी लगानीको हिसाबमा चाहिँ नि अब अहिले यसलाई तपाईँको विदेशी लगानीको रूपमा म पहिला भन्छु, विदेशी लगानीमा क्लियर बनाउन अब यहाँ अपर्च्युनिटी आयो, सर्वोच्चले क्लियर बनाएपछि अब क्लियर गाइडलाइन चाहिँ नि के गर्नु पर्यो, ट्याक्सको म्यानुअल पनि छ त्यहाँ, क्लियर चाहिँ नि के गर्नु पर्यो भने कस्तो इन्भेस्टमेन्टमा कसरी चाहिँ नि अफसोर ट्रान्ज्याक्सनलाई पनि ट्याक्स गरिन्छ। किनभने यहाँ अहिले क्लियर के छैन भने म एउटा कम्पनीले 3 देशमा इन्भेस्ट गरिरहेको छु भने त्यसको चाहिँ नि अफसोरको अफलोड गर्दा के हुन्छ थाहा छैन। क्यापिटल गेन 15 हो कि 25, अब यो फेरि अर्को बहसको कुरा आउँछ, तर छैन बहस, मेरो हिसाबले 25 हो यो अहिले पढ्दाखेरि शब्द।
एक्ज्याक्टली, त्यसमा बहस छैन।
सो यो बहस धेरै गर्नुपर्ने ठाउँ छैन। अब अगाडि बढ्दाखेरि चाहिँ नि यो म्यानुअल, हाम्रो ट्याक्स म्यानुअल हरेक वर्ष अपडेट पनि हुन्छ फाइनेन्स एक्ट अनुसार। यो म्यानुअल गाइडलाइन्सहरू, गाइडबुक चाहिँ नि एकदम क्लियर बनाउने र एउटा चिज हामीले चाहिँ प्रिन्सिपली एउटा राखौँ, मैले नेपालको मैले पनि यहाँ ट्याक्स उठाउनु पर्दैन, हाम्रो उठ्नुपर्ने पैसा भन्नेमा बहस गरेर होइन। हामीले भोलि एउटा गाइडलाइन क्लियर बनाएन भने भोलि आउने विदेशीले हामीले सब भन्ने के ड्यु डिलिजेन्स भन्यो नि, ड्यु डिलिजेन्समा मैले लेखेर के भन्ने, ट्याक्स तिर्नुपर्छ कि पर्दैन। नेपालले अब रेट्रोस्पेक्टिभ एक्सन चाहिँ नि भन्नाले आज नियम बनाएर हिजोको कम्पनीलाई लाउनु चाहिँ नि भएन, आज जतिसँग क्लियर गरौँ र प्रिन्सिपली एउटा के बेस गरौँ भने आज लेखेको चिज चाहिँ नि हामी लागू गर्छौँ, भोलि बनाएर फेरि ए यस्तो त हामीले सोचेको थिएन, अब यसमा लाउनु पर्ने रहेछ होइन, गरिसकेको ट्रान्ज्याक्सनलाई चाहिँ नि पनिस गर्नु भएन।
ए हस्, तपाईँको सुझावका लागि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। के हो एनसेल कर काण्ड भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा कर्पोरेट ट्याक्सेसन सम्बन्धीका जानकार अधिवक्ता शिखर पण्डित, यसैगरी वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अनेरास्ववियुका प्रवक्ता आरसी लामिछानेहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।